Hello and welcome back to new video. र आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई फेरि स्वागत छ। र म यसो कोलपुरसम्म जाँदैछु यसो सानो कामले। खासमा म उताबाट गएको भइदिए हुने हो, यताबाट आइहालेँ। अब अटो पाइने हो कि भन्ने कुरा हो। यतातिरबाट तिरको बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू कस्तो छ। जाँदैछु अब यहाँनिर बाटो हो, यो रोडबाट चाहिँ अटो लाग्छ। अटो पाइन्छ कि पाइन्न भन्ने कुरा हो क्या। पाइयो भने ठिकै छ, पाइएन भने अब के गर्ने, पाइएन भने हिँड्दै हिँड्दै हो भने जानुपर्छ। ठिकै छ, पाइयो भने पनि देखाइहालौँला नि, पाइएन भने के गर्ने त अब। गाह्रो छ, गाह्रो छ। देख्न सक्नुहुन्छ मेरो गेटअप, मेरो टी सर्टमा लास्टै लास्टै मैला भइसकेको छ यार यो टी सर्टहरू। ठिक छ, अटो पाइन्छ कि नै ल हेरौँ है। यतातिर जाने यस्तो बाइक आइरहेको रहेछ, आइरहेको रहेछ, आइरहेको रहेछ। ल ठिक छ, आउने बित्तिकै नै पाइयो होइन। ठिकै छ, हामी जाँदैछौँ, बिस्तारै हुन्छ। सो गाइज, अहिले चाहिँ घामले केही देखिरहेको छैन होइन। अनि म यहाँ आउनुको रिजन चाहिँ के हो भनेपछि अब म यहाँ दसबिघामा आएको छु, देशमारी पनि के बोल्थ्यौँ भनेर, त्यही भएर मान्छेहरू छन् अलिअलि, अलिअलि भन्दा पनि भित्र त छन्। यो चाहिँ बाहिर हो, बाहिरको माहौल यसो एकछिन हेरौँ भनेर आइदिएको। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ पछाडि, यताको पछाडि, यताको पछाडि, उताको पनि देखाउँछु। मलाई दसबिघामा एउटा चिज के खतरा लाग्यो भनेपछि नर्सहरू त भँदै भयो क्या। ऊ त्यहाँनिर एउटा यो छ नि, यो गाँजाको बुट्टा, गाँजाको बुट्टा पनि पुरा सजाएर राखेछ यार। ल के भन्ने अब, गाँजाको बुट्टा शुद्ध सजाएर राखेछ। पहिलातिर यहाँ सबै मेडिकलहरू थियो, अचेल चाहिँ भत्काएर यस्तो बनाएको छ, राम्रो ठिक्क बनाएको रहेछ। पार्किङ एरिया, त्यहाँ एम्बुलेन्सको, त्यहाँ अटोको, यता बाइक स्कुटीहरूको, साइकलको चाहिँ ऊ त्यहाँ छ। त्यो यो बाउन्ड्रीले गर्दा देखेको छैन। ठिक छ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। यो डक्टरहरू त ठिक छैनन्, नर्सहरू मात्रै ठिक छन्। सो त्यही नै हो, को बिरामी भएर आयो भनेको अब त्यसलाई त्यो कुरालाई चाहिँ हल्का अलिकति रिभिल हान्ने कि नहान्ने भन्ने कुरामा छु म। यस्तै केही मौका मिल्यो भने रिभिल हानौँला। हुन त रिभिल हान्दा पनि त्यति फरक पर्दैन, तर भित्र भिडियो बनाउनु नदेलान् भन्ने कुरा हो। त्यही भएर चाहिँ मैले भित्र भिडियो नबनाएको। आज म जम्मा कति 2 घन्टा मात्रै सुतेँ राति। कति बजी सुतेको म, 1:30 बजीतिर कति बजी सुतेँ, अनि 1 बजीतिर कति बजी सुतेँ, अनि त्यसपछि कति 1:30 बजीतिर 4 बजीतिर त उठिहाल्यो। 4 बजीतिर त्यो म सुतेको बेडमा चाहिँ एउटा पेसेन्ट आइदियो क्या, अनि त्यही भएर चाहिँ म चाहिँ उठ्नु पऱ्यो। त्यो पनि भयो, अनि एक्सरेहरू पनि गर्नु पऱ्यो, यताउति दबाई सबाई ल्याउनु पऱ्यो। त्यस कारणले चाहिँ 2 घन्टा मात्रै आज, सिर्फ 2 घन्टा। सधैँ यार यति बेलातिर उठ्थेँ, आज यति बेला पनि होइन, अझ 10 बजे उस्तै भएर त 10 बजे 9 बजे यस्तै यस्तै बेला उठ्थेँ म। ठिक छ, कुनै कुनै बेला उठ्नुपर्छ, उठ्नुपर्छ भन्दा नि अचेल मैले बानी बसालिरहेको छु कि म छिटो छिटो उठ्ने, 6 बजीतिर 7 बजीतिर यस्तै बजी उठिरहेको हुन्छु म आजकल चाहिँ। अब मेरो बानी लास्टै बिग्रियो कि म बहुत बिग्रिएँ यहाँ घर खाली बसेर। सो गाइज होइन, अनि त्यहाँ म चाहिँ दसबिघा किन गएको भन्दा त्यहाँ म चाहिँ कुर्न गएको थिएँ, अनि कुरिरहेको थिएँ। त्यो त्यहाँ मैले भिडियो इन गरौँला भनेको बिर्सिहालेछु क्या। बिर्सिहालेछु भन्दा पनि मैले मेन कुरा त मैले गराउनै नै पाएन।
कसरी गराउने अब? त्यहाँ कुर्नु पर्ने थियो, खाना ल्याउनु पर्ने, दबाई ल्याउनु पर्ने, दौडेको दौडे, दौडेको दौडे, कहिले तल कहिले माथि, कहिले कता कहिले कता। धेरै टाढा त गएन कि, त्यसैले नि बनाउन पाएन। दबाई ल्याउन गयो जाने अनि यताउति गर्ने गर्दाखेरि चाहिँ मैले बनाउन पाएन। हल्का अलिकति बिजी, बिजी भन्दा पनि भिडियो बनाउन नमिल्ने खालको सिचुएसन थियो, त्यस कारणले मैले बनाउन भ्याएन। अब आजको चाहिँ छोटो मिठो छ, धेरै पनि छैन होला, 4-5 मिनटको होला। यति भिडियो हेरेर तपाईँहरू मनोरञ्जन लिइदिनु होला। मेरो भिडियोलाई अब के के कतिको रेट दिन चाहनुहुन्छ तपाईँहरू, रेट दिनुहोस् आफ्नो। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। Bye bye.